2007 सालमा राणासँग नडराएको नेपाली काङ्ग्रेस, 2017 सालमा पञ्चायत व्यवस्थासँग नडराएको नेपाली काङ्ग्रेस अझ जेनजी युवा पुस्तासँग किन डरायो नेपाली काङ्ग्रेस? यसको सजिलो उत्तर छ भ्रष्टाचारी नेपाली काङ्ग्रेस। मेरो प्रश्न छ, जो युवाहरू म नेपाली काङ्ग्रेस हो भन्दै छाती फुलाएर शिर ठाडो पार्दै हिँड्दैछन्, 2007 सालमा प्रजातन्त्र स्थापनाको लागि बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई जस्ता नेताहरूले के शेरबहादुर देउवाको घरमा पैसा थुपार्नलाई राणाहरूसँग लडेको थियो? दीपक खड्का जस्ता सयौँ नेताहरूको घरमा पैसा थुपार्नलाई 2017 सालमा बीपी कोइरालाले जेल बसेको थियो। आफ्नो छोराछोरी युरोप अमेरिका पठाई जनताको छोराछोरीलाई खाडीको 40 डिग्री तापक्रममा तडपाउनलाई 2046 सालको जनआन्दोलन नेपाली काङ्ग्रेसले नेतृत्व गरिएको थियो। आरजु देउवालाई मन्त्री बनाउनलाई 2062-63 को जनआन्दोलन नेपाली काङ्ग्रेसले नेतृत्व गरिएको थियो। आफू स्वर्गको जीवन बिताई जनतालाई नर्कको जीवन दिनलाई 2072 सालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको नयाँ संविधान जारी गरिएको थियो।